याङ्ज्युग्। याङ्ज्युग् कतिवटा छ? के के हो?
दरसा।
दा र सा है। दा र सा, दा दाङ साङी याङ्ज्युग् ते भन्छ नि त हैन। अब पहिलो यो दा लाग्ने उदाहरणहरू है। दा कसरी लाग्छ भन्दाखेरि यस्तो लाग्छ, बाउ। ल यो कसरी पढ्ने?
बा के हो? चल
बाउ सा चा तक चा, चा ला दा चल भन्नुपर्छ। खास अब याङ्जुको आवाज पनि निकाल्ने चल भन्नु पऱ्यो, तर प्रायः जस्तो यो याङ्ज्युग् चाहिँ अस्ति मैले के भनेको त, चाहे दा याङ्ज्युग् चाहिँ हिडन हुन्छ, हिडन, हिडन थाहा छ नि, लुक्छ कि, तर देखाउँदैन प्रायः है। तर प्रायः हामीले यसो यो लेख्दैन, के लेख्छ लेख्दाखेरि बाउ स च त चल ला चल मात्रै लेख्छ है, यति मात्रै लेख्छ। तर दा याङ्ज्युग् पछाडि छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। चल भनेछ नि, बाउ स च त चल ला च चल। अब यो बा के भयो? यो सा र चा ला, यो दा।
यङचुक हो र जुङचुक हो नि।
अहिले हामी के पढेर जाने? याङ्ज्युग् हो नि त नि। हो, अहिले के पढेर आएको नि बिर्सिने यार, डेन्जर रहेछ। कहाँ छ हामी अहिले? स्वयम्भूमा कहाँ छ अहिले? ल किमडोलमा अरे, अनि छाउने रोडमा, किमडोल त उता।
थाहै छैन मलाई त कता हो।
ल अब यो कसरी पढ्ने? फया दा छा छा गिगु छि ना दा छिन भन्नु पऱ्यो है, छि ना दा छिन भन्नु पऱ्यो। अब यसमा ङन्जुक छ कि छैन? छैन है। ङन्जुक सबै ठाउँमा आउनै पर्छ भन्ने पनि छैन, कुनै ठाउँमा ङन्जुक नआए पनि हुन्छ, नआउने ठाउँ पनि छ कि, ङन्जुक अनिवार्य चाहिन्छ भन्ने पनि छैन है। अब यहाँ फा र या, यो के भयो यो मुनिको? हो, फा र के छ यहाँ? या दुईवटा छ है, फा र या दुईवटा छ है यहाँ, मिङ्सी भयो। अब यो ना के भयो? जेन्जुक। मिङ्सी पछाडि आउने के हो? जेन्जुक। अनि जेन्जुकको पछाडि आउने चाहिँ के हो? याङ्ज्युग् हो। यो दा चाहिँ के भयो? याङ्ज्युग्। अब चल भन्नुको अर्थ के हो? दिनु, प्रदान गर्नु भन्छ नि हामीले। ठुलो मान्छेले दिएकोलाई चाहिँ के भन्छ हामीले? चल भन्छ। ठुलो मान्छे रुम्बुचेहरूबाट, राजाहरूबाट होइन, हो चल भन्छ है। चल चोल, चल दुसोल भनेको मलाई दिनुहोस् भनेको नि त। लोडे पोपे नाङवा चल दुसोल भनेर हामीले मञ्जुश्रीको प्रार्थनामा छ नि त। लोडे पोपे नाङवा चल दुसोल भनेर हामीले प्रार्थना गर्छ नि त। चल भनेको दिनुहोस् भनेको अथवा दिनु भनेको है, त्यो भयो चल है। छिन भनेको चाहिँ गइसकेको, इङ्ग्लिसमा गन भन्छ नि, के भन्छ? गन, गइसकेको, छिन है। हो, यसरी बुझ्नु पऱ्यो है। अनि त्यसै गरेर यहाँ अर्को याङ्जुको उदाहरण। अब हामीले प्रायः लेख्दाखेरि यो दा लेख्दैन है, प्रायः जस्तो लेख्दाखेरि यस्तो लेखेको हुन्छ है, फया त छाकीको छिन्ना छिन्न मात्रै लेखेको हुन्छ है। अब हामीले के बुझ्नु पऱ्यो? यो दा चाहिँ यहाँ अप्रत्यक्ष रूपमा छ भन्ने कुरा बुझ्नु पऱ्यो। अप्रत्यक्ष याङ्जुको दा चाहिँ प्रायः जस्तो अप्रत्यक्ष हुन्छ कि, बाहिर आउँदैन, ऊ भित्र हुन्छ। अब यो के भयो? हाउ फा डेङ्बु फे ना दा फेन, फेन भयो है, फेन। अब यसमा हा के भयो? फा के भयो? मिन डेङ्बु के भयो? ना के भयो? दा के भयो? याङ्जु। फेन भनेको चाहिँ अब हिर्काउनु, हिर्काउनु के भन्छ? अब तीरहरू हान्नेलाई के भन्छ? हिर्काउनु हो नि है नेपालीबाट त। तीर हिर्काउनुले चाहिँ दा फ्यान, लट्ठी हिर्काउनु। फेरि यसरी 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 हिर्काउनु होइन है, यसरी हिर्काउनु चाहिँ दुङ भन्छ, यसरी हिर्काउने दुङ। फ्यान भनेको चाहिँ केही टाढा दुरीमा यसरी फाल्छ नि, हो हान्नु भन्छ, हो अलिक टाढा टाढा फाल्नुपर्ने चाहिँ फ्यान भन्छ। फ्यान भयो है। यसमा पनि अब याङ्ज्युग आयो। त्यसपछि अर्को यहाँ यस्तो पनि छ है, हाउ, ए तपाईँहरूले पो पढ्नुपर्ने त है, मैले पो पढ्नु हुँदैन नि त। ल यो पढ्नुहोस् त।
हाउ
खा
ए यो चाहिँ के हो?
कहाँ खा छ?
गरेछ, गए त ग्या।
हाउ गए त ग्या, ग्या शब्द ग्यु रा दा ग्युर, ग्युर
how गए त ग्या के ग्युर त ग्युर ग्युर ग्युर
ग्युर है। अब यसमा अगाडिको यो हा के भयो?
मन्जु
यो गा र या के भयो?
मिङ्सी
यहाँ गा र या छ कि छैन?
छ झुन्डेको छ नि
कसरी गा र या छ? हो मुनिको या त यो या हो नि त होइन। अनि यो रा के भयो?
र
यो दा याङ्ज्युग ग्युर भने। तर प्रायः जस्तो चाहिँ लेख्ने बेलामा यो याङ्ज्युग दा हुँदैन है, तपाईँहरूले यस्तो लेखेको हुन्छ त प्रायः जस्तो चाहिँ ग्युर मात्रै लेखेको हुन्छ। हामीले के बुझ्नु पर्यो? यहाँ चाहिँ दा चाहिँ लुकेको छ भन्ने कुरा बुझ्नु पर्यो है। अब यो भयो के भन्छ याङ्ज्युग दाको उदाहरण है। धेरै देख्छ तपाईँहरूले यस्तो पछि पढ्दै जाने भने ए गुरुले यस्तो भनेको थियो, यो दा यो भित्र लुकियो होला पक्कै पनि, किन ननिस्कियो होला नभन्नु है फेरि। यहाँभित्र त पक्कै लुकेर बस्यो होला, अहिले त निस्किँदैन रहेछ दा चाहिँ भन्नु न किताबतिर मौरीहरू लुकेको जस्तो है माटोभित्र। अब साको उदाहरण है, साको उदाहरण अब धेरै छ। यस्तो आउँछ एउटा, यो के भयो?
सङ्गे
झोलो कसरी पढ्ने? सँग दङ्ग
सङ्गे
सा सा साङ, अनि र ग द गा गाय द ग्या ग्या सा गे सङ्गे।
सङ्गे
सङ्गे भनेको के हो?
भगवान गर्न सङ्गे भगवान
बुद्ध। भगवान भन्नलाई के भन्छ टिबेटनबाट? चोमदेन भन्छ, चोमदेन। बक भनेको नष्ट गर्नु, वान भनेको चाहिँ प्राप्त गर्नु भनेको रहेछ नि त।
सङ्गे चुम
भगवान वान भनेको हुनु हो नि त, के हो?
भगवान
शक्तिवान होइन, बुद्धिवान भन्छ नि होइन, हुनु। बक भनेको चाहिँ नष्ट गर्नु रहेछ भगवान, त्यसलाई चाहिँ चोमदेन दे, चोम भनेको चाहिँ नष्ट गर्नु, then भनेको हुनु, चोमदेन भन्छ नि। साङ्गे भनेको बुद्ध। अब यसमा याङ्जु कहाँ छ?
याङजुङ त छैन है।
छैन याङ्जु?
ए याङजुङ ए
कुन हो यो? याङ्जु यो ल याङ्जु कहाँ छ त? यो होइन नि डाइरेक्ट, यो पनि होइन,
का हो का र या
का र या याङ्जु हो।
ए होइन नि, सरी सर सारा
याङ्जुक त यो दुइटा मात्रै हुने, दा र सा मात्रै हुने।
ए हो रहेछ हो रहेछ याङजुङ
यो याङ्जुक हो कि यो के भयो? सा मिङसी भयो, ङा झेजुक भयो, यो सा याङ्जु यहाँ आयो नि त।
सा ए अब त बुझ्यो बुझ्यो।
साङ्गी भनेको बुद्ध। अब यसको विस्तृत व्याख्या गर्दाखेरि साङ भनेको चाहिँ शुद्ध हुनु, सफा हुनु। नामका साङबा भन्छ नि, आकाश सफा भयो भने नामका साङ भन्छ नि, त्यस्तै। गे भनेको चाहिँ वृद्धि हुनु, फैलिनु। के हो? मनको कर्मक्लेश शुद्ध भएर चाहिँ ज्ञानको विकास भएकोलाई चाहिँ साङ्गे भन्छ नि, साङ्गे। मारिक पङ्गीले साङसिङ सेजाला लोडे पेमोतर गे बेना गे भन्छ नि होइन। मारिकबा अज्ञानताको निद्राबाट पूर्ण रूपले जागिसकेको अवस्था र ज्ञानको चाहिँ के हो? कमलको फुल जस्तो ज्ञान चाहिँ विकास के भन्छ वृद्धि भएको अवस्थालाई चाहिँ साङ्गे भनिन्छ है। याङजुङमा अझै कन्फ्युज छ है, अचम्मै।
कन्फ्युज कन्फ्युज
यस्तो पनि हुँदो रहेछ। अन्तिममा आएर सबभन्दा सजिलोमा चाहिँ कन्फ्युज भएर बस्ने
म त झन्
है। फेरि म पनि अब यो के भयो?
आँखै हौ के हो हौ फ क स फ फ ङ के हो
हाउ फा ङा सा फाङ पा, फाङ पा। अब यसमा याङ्ज्युग कहाँ छ?
यङजु खै यङजु
यो होइन होला, यो हा होला,
बिचमा।
यो फा त होला पक्कै पनि,
खै थाहै छैन गुरु, म त होइन।
यो ङा त होला। किन होइन त ङा याङ्ज्युग?
सा हो कि के हो?
सा हो भन्नुपर्छ नि, अनि याङ्ज्युग दा र सा भए अर्को छँदै छैन, यहाँ सा एउटा त छ होइन। हस् त पाँचजना नेपालीको बिचमा एउटा कुइरे बस्यो भने कुइरे यो हो भनेर डाइरेक्ट भन्न सक्नु पऱ्यो नि त नि। यो अगाडिको नाक थेप्चो चाहिँ हो कि, ऊ त्यो कपाल अलिक कालो कालो भएको चाहिँ हो कि, यो आँखा ठुल्ठुलो भएको हो कि भनेर भएन नि त।
खत्तम पऱ्यो हामी त। अब त सा सा मात्रै याद गर्नु पऱ्यो।
फेरि सा सा मात्रै याद गरेर हुँदैन नि फेरि। याङ्ज्युग कहाँ फाङपा भनेको हिर्काउनु है, हिर्काउनु।
थाङ्बा सजिलो चिज चाहिँ कन्फ्युज भएको नि हामी त नजाने।
ल अब यो के भयो?
राङ हो कि के हो?
राङ सा राङ वा, के भयो?
राङ राङ वा
राङवा।
वा भनेको चाहिँ के हो गुरु थाहा छैन।
हि राङवा हुनुपर्छ खासै। मन खुसी हुनु, मन प्रसन्न हुनुलाई चाहिँ हि राङवा भन्छ है। अनुमोदना भन्छ नि, अनुमोदना रिजोइस पनि हिराङ, जेसु हिराङ भन्छ नि। जेसु हिराङ भनेको के हो? अनुमोदना भनेको। देमेन मोलमभित्र छ नि, स्याङ्गी गेवा जेबा थोपे छे देला ठाक्दो मिके सेम्बाङने निङ्ने गावे जेसु हिराङना देही सोनम न्याम्दो थोप्रो सुङ भनेछ नि त। अरूले पुण्य गरेको सुन्यो अथवा आँखाले देख्यो भने चाहिँ त्यसमा चाहिँ ईर्ष्या डाहा त्यागेर मनभित्रबाट खुसी भयो भने पुण्य हामीले बराबर पाउँछ अरे कि। तर प्रायः यस्तो अहिलेको समयमा के गर्छ होइन, देखा खुब बहुत जस्तो गर्दो रहेछ भन्छ नि मान्छेले। अलिकति तपाईँहरू जस्तो सानो उमेरको मान्छेले माने जबेर यस्तो यस्तो माने गुमाएर हिँड्नुहोस् त, सबैले खिसी गर्छ, आमा हेर न अहिले बुढी भइसकेको छ यसले त भन्छ, खुब गर्दो रहेछ होइन आमामा।
खुब धर्म गरेछ।
हो नि, मन नबढाउने मान्छे धेरै छ नि धर्म गर्ने बेलामा।
नाटक परेको
त्यो बेलामा के पाप भयो नि त। ओहो बिचरा यस्तो राम्रो गरेर यस्तो सानो उमेरमै धर्मको सोच आउनु ठुलो कुरा हो, ओहो पहिला जुनको पुण्यले चाहिँ यस्तो सोच आयो रहेछ भन्ने खालको सोच भयो भने के हुन्छ? पुण्य बराबर पायो नि त, उसले गुमाएको जति पुण्य आफूले पायो नि त। हिराङवा भनेको त्यो मन खुसी हुनु भनेको है हिराङवा। अब यसमा यो भित्र छ ल याङ्ज्युग कुन रहेछ हो र? ग्यारेन्टी छाप लगाइदिउँ हो रहेछ भनेर। सादो भने कहाँ छ त याङ्ज्युग, अर्को छँदै छैन होइन? हो यसरी यो के भयो राजै ङा सा हो। अहिले चाहिँ बल्ल बल्ल कुहिरेको हो भन्ने चिनेस्।
मलाई त चिनेन पनि।
अब यस्तै यस्तै रहेछ है। जस्तै अब ल यो पढ्नु त,
के हो?
गाउ
गौ
गाङ सा गाङ रागीको री गाङ्री जारी पाङ्री भन्छ थाहा छ?
कङ्ग्री
सुनेछ कहिले? मिलारेपाको साधना गर्ने ठाउँ यस्तो हो नि त। हिमाल भएको पहाड, गाङ्री भनेको हिमाल हो के, गाङ भनेको हिउँ हो, री भनेको पहाड हो। हिउँले ढाकिएको पहाड चाहिँ हिमाल हो नि त, हिमाल हो क्या गाङ्री भनेको। गाङ्री भनेको हिमाल है।
डाँडा
अब यसमा गा के भयो?
ए मिन्छु हो।
मिङ्सी हो नि त। ङा के भयो?
याङ्जु
सा याङ्ज्युग है।
काङ्री।
के हो? छैन यो त।
अब अरू त हिजो अस्ति गइसकेको रहेछ यस्तो गरेर। ल यो कसरी पढ्ने?
गौ नोङपा नोङपा कि
गाउ ना नारो नङ आ सा नङपा नङपा।
नोङपा नोङपा भनेको के हो गुरु?
नङपा भनेको चाहिँ मनभित्रबाट आफूले गरेको गल्तीको पश्चाताप।
पस्तापा।
मैले गल्ती गर्यो भनेर मनमा एउटा पश्चाताप हुन्छ नि, त्यसलाई नङपा भन्छ कि, हिला नङपा भन्छ नि। अब यसमा गा के भयो?
मन्जुक होइन यो?
ङन्चुक भन्नु पऱ्यो नि त, कस्तो आवाज होला कि नहोला जस्तो, कि खाजा खाएन होला कि के हो, चिया कफी खाएन कि आज?
म त सानो जस्तो बसिरहेको छ, फुर्के त होला माथि।
हो यो ङन्चुक गा भयो है। यो ना के भयो? ङा के भयो? सा के भयो? पा के भयो? हो। अनि अर्को चाहिँ अब अहिले हामी याङ्ज्युग चिन्हको लागि प्र्याक्टिस गरेको है। ल यो कसरी पढ्ने? बाउ हो शोकबा स्या हुने, यो स्या होइन नि, स्या है। तपाईँहरू स्या र स्या चिन्नुपर्छ है। यो स्या भयो, यो स्या। बाउ स्या नारो शोकका सा शोकपा। शोकपा भनेको बिहान भनेको है, बिहान। गुड मर्निङलाई के भन्छ? शोकपा देलेक भन्छ नि। शोकपा देलेक, ङाडो देलेक, ङाडो देलेक पनि भन्छ। ङाडो देलेक, शोकपा देलेक, छेमो देलेक, निङ्गुङ देलेक भन्छ नि। छेमो देलेक भनेको गुड नाइट, निङ्गुङ देलेक भनेको गुड आफ्टरनुन। अनि गुड नाइट कसरी भन्ने? सिमजाक नाङ्गो भन्छ, सिमल दे पनि भन्छ कि। सिमल दे भनेको चाहिँ अब have a good sleep भन्छ नि, सिमल दे पनि भन्छ है। अब यसमा बा के भयो? सा के भयो? गा के भयो? सा के भयो? पा के भयो? यो के भयो?
यो चाहिँ बिर्स्यो गुरु।
से। से भनेको के हो? पूर्ण विराम।
पूर्ण बिर्न भने के हो मलाई बुझेको छैन।
मनाङ्गी भाषामा त फेरि से भनेको त जुम्रा हो नि।
हाम्रो से भन्छ, से छेको भन्छ।
हो। अब त्यसपछि ल यो के हो? बाउ स्याका सा स्याक्पा। स्याक्पा भनेको के हो? शेर्पाहरूले खाने खोले हो। स्याक्पा भनेको आफ्नो पापलाई स्याक्पा गर्नु भन्छ नि हामीले। तपाईँहरू पनि स्याक्पा भन्छ तामाङले, स्याक्पा फुल्दोबा भन्छ होइन, स्याक्पा लो स्याक्पा लो भन्दैन। स्याक्पा भनेको चाहिँ माफ माग्नु कि आफ्नो पापको क्षमा याचना गर्नुलाई स्याक्पा भन्ने हो कि खास। खास स्याक्पा भन्नु सफा गर्नु हो खास। स्याक भन्नु दिग्ब स्याक भन्नु पाप सफा गर भन्नु नि त स्याक्पा। स्याक्पा भनेको चाहिँ आफ्नो पाप शरीर वचन मनले गरेको पापलाई चाहिँ क्षमा माग्नु, क्षमा याचना गर्नुलाई के भन्छ? स्याक्पा भन्छ है। के भन्छ? फोरगिभनेस भन्छ नि इङ्ग्लिसबाट, फोरगिभनेस। अब यसमा बा के भयो? ङन्जुक है। स्या के भयो? गा के भयो? सा के भयो? पा के भयो? निङ्सी। स्याक्पा, स्याक्पा।
त्यसै गरेर चाहिँ के भयो? दाउ गा नारो गोङा सा गोङपा। गोङपा भनेको चाहिँ मनको विचार, मनको विचारलाई गोङपा भन्छ है। के भन्छ? जे होस् मनको विचार, त्यो गुरुहरूलाई प्रयोग गर्ने हो, अलिक ठुलो मनको विचार, मनको सोचलाई गोङपा। थुकी गोङपा भन्छ नि, थुकी गोङपा। मनको काम विचार, मनको इच्छा भनेको हुन्छ नि, मनको इच्छा भनौँ न, थुगोङ, ठुल्ठुलो लामाको थुगोङ भन्छ नि, गुरुहरूको मनको इच्छा भनेको नि त। लामै गोङपा भनेको मनको, गुरुको मनको चाहना, मनको इच्छा भनेको जस्तो, मनको चाहना इच्छा भनेको खास गोङपा भनेको चाहिँ मनको इच्छा गोङपा। त्यो ठुलो ठुलो त्यसलाई मात्रै प्रयोग हुन्छ है, गुरुहरूलाई, रिम्पोछेलाई, भगवान्हरूलाई साङ्ग्यकी थुगोङ भन्छ नि, हो त्यस्तो पनि प्रयोग हुन्छ गोङपा भयो है। यो के भयो? झिनलप। बय त जागीको जिन ना जिन र ल त ल बा सा लप झिनलप। झिनलप भनेको के हो? आशीर्वाद भनेको के? आशीर्वाद भन्छ नि, लामे झिनलप, गुरुको आशीर्वाद। तर हामीले के हो त्यो प्रसादहरूलाई नै झिनलप भन्दो रहेछ नि त कहिले कहिले। आशीर्वाद भनेको खास झिनलप भनेको चाहिँ जिङ्की लपा भनेको त अधिष्ठित गर्नुभएको, अधिष्ठान, अधिष्ठान पनि भन्छ, आशीर्वाद पनि भन्छ। आशीर्वाद पायो भने चाहिँ परिवर्तन हुनुपर्छ है खास। झिनलप भनेको, जिन भनेको खास दिनु हो नि त, लप भनेको चाहिँ परिवर्तन हुनु, हामीले पाएर परिवर्तन हुनुलाई चाहिँ झिनलप पाएको भन्छ नि त। अब छे गरेर धर्म साधना गरेर मान्छे शान्त स्वभावको हुन्छ नि, एकदम बानी व्यवहार पनि राम्रो, मनमा पनि एकदम मन पनि शुद्ध होइन, अरूप्रतिको करुणाको पनि विकास, मनमा अब त्रिरत्नप्रतिको श्रद्धा आस्था भक्तिको पनि विकास, प्राणीहरूप्रतिको के भन्छ करुणाको पनि विकास, त्यो भयो भने चाहिँ अनि झिला पाएको हो भन्छ। अनि धर्म गर्दै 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 त्यत्तिकै छारा पनि त्यत्तिकै हुने, मुख पनि त्यत्तिकै छोड्ने होइन, हो बानी व्यवहार पनि त्यस्तै भयो भने चाहिँ त्यसले झिल्न पाएको भन्दैन त्यसलाई चाहिँ। हो झिलप भनेको त्यो है। अब यसमा याङ्ज्युग कहाँ छ? कुन चाहिँ हो याङ्ज्युग? यो हो, लास्टमा आएछ है याङ्ज्युग त बिचरा, अन्तिममा आएर बसेछ नि त, कहाँ कहाँ पुग्दो रहेछ याङ्ज्युग त है, सबभन्दा लास्टमा। यस्तै अब यो प्राय के हो यो? तोप भनेको के हो? त्यो पड्काउने तोप हो। तोप भनेको बल, बल भन्छ नि, बल थाहा छ नि, ताकत बल भनेको जस्तो तोप। तोप भनेको फेरि एकदम बलियोले मात्रै भन्दैन नि त, एउटा शक्ति, एउटा ऊर्जा, त्यो तोप हो नि त। थुतोप भन्छ नि, थुतोप, ऊर्जा बल शक्ति सबैमा तोप भन्छ है।
प्रभाव। अब यसमा याङ्ज्युग् कहाँ छ?
सा होइन, यताको लास्ट।
यो यो
हजुर।
हो, यो सा र ता चाहिँ के हो? यो बा सा तोप भयो। अब यो चाहिँ के हो? थप। थप भनेको के हो? के हो यो? उपाय। थप पनि भन्छ, थप्से। थप्से भन्छ नि कोही मान्छेलाई। थप्से भन्ने के थाहा छ? उपाय जानेको मान्छे के? उपाय जानेको मान्छे हुन्छ नि, चलाक हुन्छ नि, ए यसलाई चाहिँ यस्तो गर्दा त्यो हुन्छ, यस्तो उपाय जानेको मान्छे थप्से भन्छ। जे होस् थप भनेको चाहिँ उपाय हो। हो। अब यसमा याङ्ज्युग् कहाँ छ? यो याङ्ज्युग्
हजुर। हजुर।
सा हो। यो के हो? यो हो। यसमा पनि याङ्ज्युग् यो भयो है। अब यहाँ हेर्नु त दाङ भन्ने छ है, माउ दाङ सा दाङ। यसमा मा के भयो? दा के भयो? ङा के भयो? सा के भयो? याङ्ज्युग्। अब दाङ भन्नुको अर्थ के हो? रङ वर्ण, रङ वर्णहरूलाई चाहिँ दाङ भन्छ है। यो दाङ चाहिँ दाङ दुईवटा छ, एउटा माउ दाङ सा दाङ, एउटा गाउ दाङ सा दाङ भन्ने पनि छ। यो दाङ भनेको चाहिँ भाका भनेको, गीत गाउँदै भाका हुन्छ नि, गीतको भाका, त्यसलाई चाहिँ दाङ पनि भन्छ। अर्को दाङ चाहिँ रङ भनेको है। है अब जाने सेजी सेजी। ल यो कसरी पढ्ने? सगत ग गाना र गोममा सा गोम। गोम भनेको चाहिँ ध्यान, ध्यान गर्नु, गोम ग्याप भन्छ नि, ध्यान गर्नु। एउटा लामा चाहिँ यसो ध्यान गरेर बसेको अरे क्या, ऊ चाहिँ स्वेपा थाहा छ? स्वेपा भनेको स्वेपा गोम्सी गर्नुपर्छ भन्छ नि, सहनुपर्छ भन्छ नि, अरूले जे भने पनि सहनुपर्छ भन्ने। अब छ परिमिताभित्र एक हो नि त, दान परिमिता, शील परिमिता, क्षान्ति परिमिता, वीर्य परिमिता होइन, ध्यान परिमिता, प्रज्ञा परिमिता भन्ने छ परिमिता छ नि। त्यसको साधनामध्ये एउटा क्षान्ति परिमिता चाहिँ कसरी सहने त, अरूले जे भने पनि आफू सहने भनेर ध्यान गरेर बसेर। अनि एउटा साथी आएर सोधेको कि के गरेको भनेर, म स्वेपा गोम्सी गर्दैछु भनेपछि कि ध्यान गर्दैछु कसरी सहने भनेर भन्ने। ल ल गुखाउ है भनेको कि, त गुखाउ भन्दैछ अरे कि लास्टमा। त्यस्तो हुन्छ नि ध्यान गर्ने मान्छेहरू है। रिस उठ्यो भने त माला जबेर एउटा मालाले हिर्काएर भाग दौडेर हिँड्छ, त्यस्तो मान्छे हुन्छ नि त। त्यो के गोम गर्ने त है?
अनि के काम छैन।
गोम भनेको त जब आइपर्छ त्यो बेलामा पो सहन सक्नु पऱ्यो नि त, त्यो हो नि त खास साधना गरेको महत्त्व भनेको त्यो हो नि त। साँच्चै उसले परिपक्व हिसाबले साधना गरेको छ कि गरेको छैन भनेर चाहिँ के भन्छ, प्रतिकूल प्रत्यय आउँदाखेरि थाहा हुन्छ अरे के, केङ्गेन भन्छ नि, नराम्रो प्रत्यय आउँदाखेरि थाहा हुन्छ कि। स्वेपा छिङ्गेन झुङदुई गम भन्नुभएको छ नि त। स्वेपा चाहिँ सहने चाहिँ कुन बेलामा सहनुपर्छ भन्दा अरूले नराम्रो शब्द प्रहार गर्दाखेरि सहनुपर्छ अरे कि। अनि त्यो बेलामा सहन नसक्ने अरू बेलामा के गर्ने त, यस्तो गरेर बस्यो। अनि सानो कुरामा पनि यता एउटा भन्यो भने उता 10वटा पत्नी होइन, यता त भन्यो भने उता त पाँचचोटि नभनेसम्म त चित्तै बुझ्दैन मान्छेहरू है।
यता बिरालो भन्यो भने उता कुकुर 100 चोटि नभनेसम्म चित्त नबुझ्ने, त्यस्तो पनि हुन्छ। गोम भनेको थियो है। हो, त्यसपछि अब अन्तिमतिर पुग्यो हामी है। हामी पनि याङजुकतिर पुगेछ अहिले। ढुप है, कसरी पढ्ने यो? बाउ साका गा, गा राता डा, डा शब्द ढुप बा सा ढुप भन्नुपर्छ। ढुप भनेको चाहिँ के हुनु हो? सिद्ध हुनु। सिद्ध भन्छ ढुप, पुरा भएको के, प्राप्त भएकोलाई ढुप भन्छ नि, हैन? अब ढुपा भनेको के हो? साधना गर्नेलाई ढुपा भन्छ नि। हो, ऊ ढुपा गर्दैछ भन्छ नि। अब लामा ढुपा गर्दैछ भने चाहिँ लामा चाहिँ साधना गर्दै रहेछ भन्ने बुझ्छ। अब डुप्थोप भन्ने थाहा छ त? डुप्थोप भन्ने थाहा छ? डुप्थोप भन्छ नि, साधना गरेर सिद्धि प्राप्त भएको गुरुहरू चाहिँ डुप्थोप भन्छ कि। अब डुप भनेको चाहिँ अब साधना गरेको भयो सिद्ध हुनुको लागि, प्राप्त गर्नको लागि, होइन? थोप भनेको चाहिँ प्राप्त भएको हो। पहिला छ नि होइन, उडेर हिँड्न सक्ने गुरुहरू, यस्तो डेन्जर डेन्जर गुरुहरू छ नि त। डुप्थोप मिलारेपाहरू पनि डुप्थोप हो नि त, होइन? अनि रेछुङ तपाईँहरूले सुन्नु होला नि, रेछुङ भन्ने मिलारेपाको चेला हो नि त। अनि रेछुङको मनमा त जहिले पनि घमण्ड हुन्थ्यो, ए मिलारेपा गुरु हामी दुईवटा बराबर त हो नि, के फरक छ र, म पनि अब गुरु बराबर ज्ञान पाइसक्यो भनेर सोच आउँथ्यो अरे के। अनि एक दिन दुईजना सँगै भएको बेलामा ठुलो हावा उडी आएर के, अनि रेछुङ चाहिँ कहाँ ओत लाउनु पर्यो भनेर गुफा खोज्दै हेरेको त गुरु त छैन अरे। पछि यस्तो हेरेको त त्यो याकको सिङ हुन्छ नि, याकको सिङभित्र यसरी ओत लाएर बसिरहेको रहेछ कि आनन्दले। आऊ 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 भित्र ओत लाउन कहाँ जान सक्ने ऊ? अनि याकको सिङ ठुलो भएको पनि होइन, मिलारेपा सानो भएको पनि होइन, त्योभित्र आनन्दले ओत लाएर बसेर। यस्तो हुन्छ कि ज्ञान प्राप्ति भएपछि गुरुहरू ढुपथोप भनेको त्यस्तो हो नि त। अब आचार्य नागार्जुनहरू भयो होइन, तपाईँलाई सुन्नुभयो नि त, बुद्ध भैँसीको यो नागार्जुनमा तीर्थ छ नि, यता जामाचौको मुनि गुफा छ नि, गुफा नागार्जुन यो डाँडा हो नि त, रानी वनको यो जङ्गलमा तपस्या गरेको नि नागार्जुनले। तपस्या गर्दाखेरि चाहिँ एउटा गोठालो मान्छे थियो अरे कि, गोठालो, ऊ चाहिँ जहिले पनि अर्काको भैँसी लिएर आउँथ्यो रहेछ। नागार्जुन चाहिँ जङ्गलमा ध्यान गरेको देख्दो रहेछ नि त। अनि एक दिन त्यो मान्छेले चाहिँ एकदम ध्यान गर्न मन लागेर चाहिँ नागार्जुनलाई सोधेको अरे कि, गुरु मलाई पनि सिकाइदिनु न ध्यान भनेर के। ठिक छ, मैले भनेको मान्छ भने तिमी ध्यान सिकाउँछु भनेर। अब यो जङ्गलमा भन्छ एउटा गुफा छ, त्यो गुफामा गएर तिमी चाहिँ अब किन ऊ जहिले पनि भैँसी चराएको मान्छे हो नि त, अनि आँखा चिम्लिने बित्तिकै के देख्यो भने भैँसी देख्छ अरे कि उसले। युज टु भन्छ नि हामीले, जे कुरा धेरै गरेको हुन्छ त्यही देख्छ कि, युज टु अब हेबिचुअल भनेको त्यो हो नि त, वासना भनेको। ठिक छ, त्यसो भए त्यो गुफाभित्र गएर तिमी म भैँसी हो भनेर 3 वर्ष ध्यान गर भनेछ कि। अनि गएर ध्यान गरेर म भैँसी हो भनेर आफैले भैँसी सम्झेर 3 वर्षपछि साँच्चैको भैँसी भएछ त। गुफाबाट बाहिर निस्किँदाखेरि सिंह अड्क्यो अरे कि ढोकामा। अनि नागार्जुनले मान्छे पठाएर ढोका पुरा फोडेर बाहिर निकालेको अरे नि त। अनि हो अब तिमीले चाहिँ गुरुको आज्ञा पालना गरे, अब तिमी चाहिँ पहिला जे जो थियो त्यही हो भनेर सम्झिनु भनेर त्यो सम्झेको ठ्याक्कै त्यही भयो अरे के। त्यहाँदेखि सिद्धि प्राप्त गरेर चाहिँ उहाँले अनि लोपेन साङ्गे माये भन्दछ, साङ्गे माये उसको नाम चाहिँ बुद्ध भैँसी अरे के, साङ्गे माये। त्यस्तो पनि भएको साँच्चैको घटना आयो। यो मनले जे कल्पना गर्यो त्यही देख्छ नि त बढी। त्यही कारण चाहिँ सबभन्दा ठुलो चाहिँ मन हो भनेको, त्यही कारण ढुपथोप भनेको चाहिँ सिद्धि प्राप्त गरेको गुरुहरू। पहिला पहिला कस्तो कस्तो सिद्धि प्राप्त गर्ने गुरुहरू थियो नि त होइन। जस्तै गुरु रिम्पोछेले टिबेटमा जेबाङ याङ्गाहरू कस्तो थियो त, खान्डो हिसे छोक्योले मरेको मान्छे उठाउन सक्ने त्यस्तो थियो सिद्धि प्राप्त गरेर। अनि नम्खा निङबोले अब के भन्छ, घामको किरणमा चाहिँ घामको किरणमा चढेर हिँड्न सक्ने, घामको किरणमा आफ्नो लुगा यसरी अड्काएर राख्न सक्ने, माथि लाउने चेनहरू त्यस्तो। कोही कोही चाहिँ यो माटोभित्र पनि त्यो पानीभित्र पसेको माछा पसेको छ पसेर हिँड्न सक्ने, कस्तो कस्तो शक्तिशाली गुरुहरू थियो नि त। हो त्यस्तो थियो है। ल अब आज यति नै राखौँ।